नेपालमा सबैभन्दा बढी फलोवर हुने व्यक्ति को हुन् तपाईलाई थाहा छ? पक्कै थाहा छैन। थाहा छ भने कमेन्ट गर्नुहोस्, नभए यो रिपोर्ट हेर्नुहोस्। सान्भी छन्, बालेन र रेखा थापा पनि यो एरियाबाट आउट भएका छन्। नेपालमा सामाजिक सञ्जालको लोकप्रियता मापन गर्ने एउटा अनौपचारिक तर प्रभावशाली सूचक बनेको छ फलोवर संख्या। केही समयसम्म यो सूचीको अघिल्लो अङ्कमा थिइन् अभिनेत्री रेखा थापा। पछिल्ला वर्षमा काठमाडौँ महानगरपालिकाका मेयर भएर काम गरेका बालेन शाहको नाम सामाजिक सञ्जालमा चर्चामा आयो। यही बुझाइका आधारमा केही सञ्चार माध्यमले बालेनले रेखालाई उछिनेको भन्दै समाचार सम्प्रेषण गरे। न बालेन न रेखा, यी दुवैलाई फलोवर्स बढी भएकी मधेसकी एक युवतीले उछिनेकी छिन्। जनकपुर घर भएकी सान्भी सामाजिक सञ्जालमा चुपचाप तर तीव्र गतिमा लोकप्रियताको शिखर चुम्दै आएकी पात्र हुन्। उनको फेसबुक फलोवर अनभेरिफाइड पेजमा मात्रै करिब 40 लाख फलोवर देखिन्छन्, जबकि बालेन शाह र रेखा थापाको फलोवर संख्या झन्डै 34 लाख हाराहारी छ। फेसबुकमा मात्र होइन, अन्य प्लेटफर्ममा सान्भीको उपस्थिति बलियो छ। इन्स्टाग्राममा उनलाई करिब 35 लाख प्रयोगकर्ताले फलो गरेका छन्। टिकटकमा उनको फलोवर संख्या 29 लाख नाघिसकेको छ। युट्युबमा भने तुलनात्मक रूपमा नयाँ भए पनि उनको च्यानलमा 2 लाखभन्दा बढी सब्सक्राइबर छन्। यी तथ्याङ्कले उनलाई सम्भवतः नेपालकै सबैभन्दा बढी फलोवर्स भएकी सामाजिक सञ्जाल व्यक्तित्व बनाएको छ। चाखलाग्दो कुरा के छ भने सान्भी कुनै स्थापित राष्ट्रिय सेलिब्रेटी होइनन्। उनी टेलिभिजन, सिनेमा वा मिडियामा व्यापक रूपमा देखिने अनुहार पनि होइनन्। उनको फेसबुक पेज समेत भेरिफाई भएको छैन। यही कारणले कतिपयले उनको फलोवर किनेको आशंका गरेका छन्। तर उनको सामाजिक सञ्जालको यात्रालाई नजिकबाट हेर्दा यस्तो आधार प्रमाणित हुन सक्दैन। 23 वर्षीय अविवाहित सान्भी मुख्यतः टिकटकबाट उदाएकी हुन्। उनले लकडाउनको समयमा कक्षा 10मा पढ्दै गर्दा टिकटक बनाउन थालेकी थिइन्। अभिनय र नृत्यप्रति सानैदेखि रुचि राख्ने उनले टिकटकलाई आफ्नो प्रतिभा देखाउने थलो बनाइन्। नृत्यभन्दा बढी लिपसिङ भिडियो मार्फत उनी भाइरल छिन्। उनका अधिकांश सामग्री मैथिली र हिन्दी भाषामा छन्, जसले मधेस मात्र होइन भारतका दर्शक समेत तान्न सफल भएको देखिन्छ। सान्भी पछिल्लो समय भोजपुरी र मैथिली म्युजिक भिडियोमा पनि डिमान्डेड बनेकी छिन्। उनले अभिनय गरेको केकर पिजर वामे बुलको गीतले मात्रै 34 लाखभन्दा बढी भ्युज पाएको छ। हाल उनी स्नातक तहको तेस्रो वर्षमा अध्ययनरत छिन्। व्यक्तिगत जीवनका कुरा खुलेर राख्ने सान्भी आफूले प्रेममा धोका खाएको र हाल सिङ्गल रहेको बताउँछिन्। यसरी हेर्दा नेपाली सामाजिक सञ्जालको शक्ति अब परम्परागत सेलिब्रेटी वा राजनैतिक व्यक्तित्वमा मात्र सीमित छैन। डिजिटल प्लेटफर्मलाई सही तरिकाले प्रयोग गर्न सके जनकपुरकी सान्भी भगत जस्तै सामान्य पृष्ठभूमिबाट आएका युवा युवती पनि देशकै सबैभन्दा बढी फलोवर्स हुने पात्र बन्न सक्छन्। सान्भीको उदयले यही यथार्थलाई स्पष्ट रूपमा देखाइदिएको छ।